त्यस पछाडि सेटिङमा जानुहोस्। त्यसपछि प्राइभेसी एन्ड सेक्युरिटिजमा गएर प्रिलोड पेजमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईलाई दुईवटा विकल्प देखिन्छन्। तपाईले स्ट्यान्डर्ड प्रिलोड वा एक्सटेन्डेड प्रिलोड मध्ये कुनै एक छान्नुहोस्। स्ट्यान्डर्ड प्रिलोड पेज प्रयोग गर्दाखेरि हिस्ट्री तथा कुकिज अनुसार तयार हुन्छ। त्यस्तै एक्सटेन्डेड मोडमा भने यसलाई पेजलाई तयार गरिन्छ जहाँ प्रयोगकर्ता कहिले पनि गएका हुँदैनन्। भनेपछि यो चाहिँ नयाँ पेज खोल्नको लागि चाहिँ एक्सटेन्डेड बनाउनु पर्यो भने पुरानी रेगुलर खोलिराख्ने पेजलाई चाहिँ प्रिलोड पेजमा गएर चाहिँ खोल्नुपर्ने भयो। कम्प्युटरको लागि लेगिङ कसरी स्टार्ट गर्ने त भन्दाखेरि क्रोमको पनि लेगिङ फिचरलाई पिसी तथा डेस्कटपमा सजिलैसँग सुरु गर्न सकिन्छ। यसको लागि केही चरणहरू पालन गर्नुपर्छ। क्रोम खोलेर सेटिङमा जानुहोस्। सेटिङमा गएर बायाँतर्फको पर्फर्मेन्समा क्लिक गर्नुहोस्। स्पिड सेक्सन अन्तर्गत रहेको पनि लोड पेज टगल अन गर्नुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ यो अनलाइन खबरमा आएको एउटा चाहिँ कसरी आफ्नो चाहिँ वेब पेजहरू फास्ट बनाउने, छिटै लोड हुने बनाउने, प्रिलोड हुने, अनि तपाईँले कुन कुन वेबसाइटमा चाहिँ नियमित रूपमा चाहिँ कुन कुन वेबसाइट खोल्नुहुन्छ त गुगल क्रोमले आफै पत्ता लगाएर तपाईँलाई अलरेडी खोलेर राखिदिइसकेको हुने खालको फिचर यदि अन गर्न चाहनुहुन्छ भने त्यो अनलाइन खबरमा लेखिएको एउटा चाहिँ समाचार छ, खोजेर पढ्नुहोला भन्ने चाहिँ, अनि त्यही अनुसारको सेटिङ मिलाएर चाहिँ अगाडि बढ्नुहोला भन्ने खालको चाहिँ जानकारी गराउन चाहे।
ल तपाईँले भन्नुभयो, मैले चेक गर्दाखेरि त्यो अलरेडी अन रहेछ अरुणजी है।
त्यहाँनिर चाहिँ दुई तिनवटा फिचर छ होइन, दुई तिनवटा फिचरमा तपाईँले अपडेट नभएको छ भने अपडेट पनि गर्नु पर्यो। त्यस पछाडि दुई चारवटा फिचरहरू युज गर्नु पर्यो। हेर्नुहोस्,
यो एक्सटेन्डेड प्रिलोडिङ र स्ट्यान्डर्ड प्रिलोडिङ भनेको के हो ल भन्नुहोस् त त्यसो भए।
यसो स्ट्यान्डर्ड भनेको चाहिँ तपाईँले जुन रेगुलर खोलिराख्नु भएको छ हो, त्यसमा चाहिँ तपाईँले चाहिँ हरेक दिन चाहिँ त्यो पेज सेभ भएर जस्तो खालको बस्दो रहेछ। अनि त्यो चाहिँ हामीलाई एकदम जरुरी भयो भने त्यो एक्सटेन्डेड भनेको चाहिँ तपाईँ कहिलेकाहीँ नयाँ नयाँ वेब पेजमा गइराख्नुहुन्छ भने चाहिँ त्यो एक्सटेन्डेड चाहियो। भनेपछि हामीले चाहिँ अहिले यो समाचार भन्नको लागि चाहिँ अब रेगुलर खोलिराख्नुपर्ने भएकोले गर्दाखेरि स्ट्यान्डर्डमै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
ल स्ट्यान्डर्डमै रहेछ र प्रि लोड पेज पनि अनै रहेछ। कुरो त्यस्तो रहेछ। ल पर्फर्मेन्समा चेक गर्दाखेरि त्यस्तै भेटियो।
मिलाएर चेक गरेर यसो कताबाट छिटो छरितो हुन्छ मिलाएर विचार गर्नुहोला, त्यसको बारेमा यसो कतै कतै छानबिन गर्नुहोला, जसले चाहिँ गर्दा तपाईँलाई नै विशेष गरी चाहिँ अरूलाई भन्दा पनि हामीले त एउटा टिएमएस खोल्ने हो, एउटा चाहिँ तपाईँको नेप्से अल्फाको चार्ट खोल्ने हो, एउटा चाहिँ नेपाल स्टक एक्सचेन्ज, यो दुई तिनवटा पेज खोल्ने त हामीले, अरू त के खोलिन्छ र। समाचार भन्ने मान्छेलाई चाहिँ सर्लक्कै 20-50वटा पेज खोल्नुपर्ने हुनसक्छ। त्यो चाहिँ अलरेडी प्रिलोडमा बस्यो भने चाहिँ
मैले लगभग 70-75वटासम्म खोलेको छु एउटै स्क्रिनमा। कस्तो भयो होला हेर्नु त, त्यहाँसम्मको स्थिति थियो हाइएस्टमा, एकदम कममा 45 देखि 50।
यस्तो दुःख चाहिँ के का लागि गर्नुभएको छ त तपाईँले?
यो सुरु गरियो, अब बिचमा छाड्न मन छैन, अब के का लागि समाज सेवा माने अब झर्ने
समाजसेवाको लागि हो,
हजुर।
समाजसेवा गरेको हो।
अब खोइ के त, अब के गरे तपाईँ देखिरहनु भएको छ। अब कहीँ एउटा स्रोत, आम्दानीको स्रोत कहीँ छ भन्ने तपाईँलाई लाग्छ जस्तो लाग्छ, त्यो पनि छैन। अब सुरु गरिहाल्यो, अब बिचमा किन छोड्नु भनेर हो।
अब यसो उसो गरेर हाम्रो माधवजीलाई नै बोलाएर इन्टरभ्यू लिने बेला माधवजीको के छ अवस्था?
अब त्यही गर्नु पर्यो, कोही आउँदैन, बजार घटेर 70 छ, बोल्ने तागत पनि छैन होला,
प्रकाशजीको टेक होम मेसेजले पनि मेरो घरको चुलो बलेन हेर्नुहोस्।
बलेन।
स्वास्नीलाई चाहिँ क्रिम पाउडर त्यो टेक होम मेसेजले किन्न सकिएन हेर्नुहोस्, केही फाइदा भएन टेक होम मेसेजले पनि। बरु कतै माधवजीसँग चाहिँ छलफल गरेर सहयात्रा गरेर चाहिँ कुनै एउटा स्क्रिप्ट किनियो भने त्यसले चाहिँ पक्कै पनि मेरो श्रीमतीलाई लाउने चाहिँ नि लाली लिपस्टिकहरू चाहिँ आउँछ कि भन्ने चाहिँ एउटा
लाल लिपस्टिक नलाए नि हुन्छ त हौ, भात पो खान पर्यो त, लिपस्टिक नलाए पनि त हुन्छ, लाउनै पर्छ।
पूर्व अनुमान गर्न सकिन्छ हेर्नुहोस्।
बजार के सकिएकै हो त अब?
ल बिहान बिहानै चाहिँ नि गुड मर्निङ, हाई, हेलो, दर्शन, नमस्ते केही छैन, एकैचोटि बजार सकेकै हो त अरे डाइरेक्ट। के पारा हो?
अब कसरी गुड मर्निङ भन्नु सर? पोर्टफोलियो माइनसमै जाला जस्तो भइसक्यो।
ए भइसक्यो, हाम्रो त उहिलेदेखि गइरहेछ त माइनसमा, कहाँ चाहिँ कुन चाहिँ प्लस छ र अहिलेसम्म? 2-3 वर्षदेखि माइनसै माइनसमा त बसिरहेको छ।
एकजना व्यवसायीको स्ट्याटस आएको छ, व्यवसायी नेताको, व्यापारीहरूलाई लगानी गर्न फकाउनै पर्दैन, व्यापारीहरूलाई लगानी गर्न फकाउनै पर्दैन, नाफा हुने विश्वस्त वातावरण देखे आफै आउँछन्। सन्दर्भ नेपाल लगानी सम्मेलन 2081 र सरकारी धुकुडीको दोहन भनेर प्याट्ट पार्नुभयो। के अब व्यापारीले लगानीकर्ताले नाफा देखेपछि लगानी गर्न छाडेर सरकारले तेल लगायो भने मात्रै लगानी गर्ने भन्ने हुन्छ र? ल भन्नुहोस् अब के हो कुरो?
वानमा कसरी टाइगर बन्छ हौ? बनाएर देखा त मलाई।
रहर जाँगर सबै घट्यो, सोत्तर बनायो मार्केटले, कमाएका मान्छेले बल्लान फाइनेन्सका भनेर त्यस्तो भइसक्यो दिन बजार भने। खै त अलिअलि हेर्न पनि छाड्नुपर्छ कि, हरेक दिन हेरेर पनि कोतरेर पनि दिनका दिन रिजल्ट नआउन सक्छ, फेरि आत्तिनु पनि होइन। समय छ।
हिजोको यहाँ हाम्रो पूर्वतिरको कुम्भ मेला चाहिँ हेर्ने लायकको थियो। प्रकाश दाई पहिले आएर जानुभयो चतराधाम, तर हिजो आएको भए चाहिँ प्रकाश दाई हराउनुहुन्थ्यो त्यहीँनिर। हिजो चाहिँ तपाईँको गाडीको लाइन र मान्छेको लाइन 2 घन्टा 3 घन्टासम्म जाम पुरै। हेर्नुहोस्, गाडी सडकमा एउटा पनि बसहरू थिएनन्, सबै रिजर्भ। यस्तो खतरनाक मेला अहिलेसम्म कसैले देखेको थिएन होला, त्यस्तो डेन्जरस मेला आएको थियो। किनभने आजदेखि तपाईँको अन्तर शुक्ल हो कि अन्तर शुक्ल के परेछ आजदेखि, त्यो भनेको चाहिँ पूजापाठहरू आजदेखि गर्न पाइँदैन, 1-2 महिनाको लागि स्थगित भयो सम्पूर्ण पूजापाठहरू। त्यसले गर्दा हिजो यस्तो भिडभाड, यस्तो भिडभाड कि तपाईँको कतिका बच्चाहरू हरायो होला नि, कतिको चाहिँ गरगहनाहरू हरायो होला नि, कतिका के गरे होला। कुम्भ मेलामा मान्छे हराउँछन् भन्दै हिजो पक्कै पनि त्यस्तै खालको अवस्था देखिएको थियो। हेर्नुहोस्, मान्छेको बाढी आएको थियो, बाढी।
ल आउनुहोस् है, आउनुहोस् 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 आउनुहोस्, बोल्ने मान्छे आउनुहोस्, निदाउने मान्छे आएर काम छैन। कम्तीमा माथि आएर मेरो सेयर बढाइदे, हाम्रो आन्दोलन जायज छ त भन्नुहोस् कमसेकम, जसले जे भने पनि।
आन्दोलन केही दिनको लागि स्थगित भइसकेछ। अब के आन्दोलन गर्ने भएर सर?
स्थगित भयो अरे, ल राम्रै भयो नि।
स्थगित भइसकेछ। ऊ कता हो वार्ता लगतै यहाँ आजदेखि सुरु हुने भनिएको यो सरले पढि पनि सक्नुभयो होला।
पढियो पढियो पढियो।
ए, स्थगित भएछ। अब के आन्दोलन गर्ने? त्यस कारण आजदेखि सुरु पुँजी बजार लगानीकर्ता सङ्घको आन्दोलन स्थगित।
मेरो सेयर चाहिँ घटाइदिए है, मेरो बुफलको दाम 200मा झार्दे भनेको मैले गर्दैन।
यो के हो यो बजार?
अनि त्यो एकजना मसियाको पोस्टको कमेन्ट पठाइदिएर राजु सरलाई मैले त्यो पढिदिनु भयो नि तपाईँले।
यो आन्दोलनको विषयमा शिवचन्द्र डनले लेख्नु भएको होला जहाँसम्म लाग्छ। अब भन्नु त उहाँले आन्दोलनको विषय भनेर लेख्नु भएको छैन। Right man in the right place, यो त हामीले सुनेकै हो। यो सिद्धान्तले सार्थकता पाएन भने चाहिँ आर्ट्स पढ्ने विद्यार्थी एकाउन्टेन्ट बन्छ, कमर्स पढ्नेले चित्र कोर्न थाल्छ र विज्ञान पढ्नेले हार्डवेयरको साउजी बन्छ भन्नुभएको छ उहाँले। ठ्याक्कै आन्दोलन गर्न नजान्नेले आन्दोलनको नेतृत्व गर्छ भनेर लेखिदिया भए अलिअलि गाली खाइन्थ्यो होला। खै उहाँले गाली खान्छ खोज्नु भएन, अन्तिम त्यति थपिदिनु पर्थ्यो। आन्दोलन ढङ्ग नभएकाले आन्दोलन गर्यो भने चाहिँ आन्दोलन सिद्धिन्छ भनेर लेखिदिनु पर्थ्यो क्या, लेखेन।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। आन्दोलन त हरेक कुरामा हुन्छ। यो बजार सम्बन्धी पनि आन्दोलन हुनु स्वाभाविकै हो।
किनभने बजारलाई अब चलायमान बनाउनलाई पनि यो आन्दोलन पनि आवश्यकता पर्छ।
हाम्रो गौतम सर हो क्यारे आन्दोलनको लिडर आउनुभयो।
यस्ता आन्दोलनको काम छैन सरहरू, यस्ता आन्दोलनको काम छैन। के गर्ने, आन्दोलन गर्छन्, 2 दिन गर्छन्, अनि सुधारको काम चाहिँ के चाहिँ भयो त्यो कुराहरू चाहिँ ठ्याक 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 भनेर भन्नु पऱ्यो क्या। यो कतिवटा पार्टी, यो कतिवटा यो सङ्गठन छ, चाहे आन्दोलनको सङ्गठन 15-20वटा सङ्गठन होला,
होइन सर, यो स्थगित भएकै ठिक छ।
होइन, यो कुरो के हो भन्दाखेरि यो सरकारलाई सबै कुरो थाहा छँदैछ, अर्थमन्त्रीलाई थाहा छँदैछ, गभर्नरलाई थाहा छँदैछ। यो विषयले गर्दाखेरि सेयर बजार घटेछ, उनीहरू स्पष्ट थाहा छ। अनि के वार्तामा बसिराख्नु पर्ने, के आन्दोलन गरिराख्नु पर्ने, थाहा हुँदा हुँदै चुप लगाएर बसेको छन्। के कारणले सेयर बजार घटेको छ भन्ने कुरो सबै थाहा छ। एक त एउटा मन्दी पनि छ देशमा होइन, त्यही माथि पनि तपाईँको मन्दी हुँदाखेरि सेयर बजार घट्नु स्वाभाविक प्रक्रिया नै होला।
सबै थाहा छ।
त्यसमाथि कम्पनीले खासै राम्रो प्रगति पनि गर्न सकेको छैन, त्यसमा राष्ट्र ब्याङ्कले अलिअलि कसेको नीतिहरू छन्। अब यो सबै कुरो थाहा हुँदा हुँदै आन्दोलन के को लागि हो, वार्ता के को लागि हो के? बजार घट्छ भने चुप लगाएर सेयर बेचेर आनन्दसँग बस्ने हो, बढ्छ भने किन्ने हो, कहिलेकाहीँ घाटा पनि खाने हो, कहिलेकाहीँ नाफा पनि खाने हो।
होइन, यो यतिखेर अहिले गरेको आन्दोलन चाहिँ यो वाहियात आन्दोलन भन्छु है म चाहिँ, किनभने यतिखेर गरेर के तुक छ यो अहिले गरेको आन्दोलन? कि त ठ्याक्कै तपाईँको समयमा गर्नुपर्छ, त्यसलाई एउटा निचोड निकाल्नुपर्ने हुन्छ होइन, त्यो निचोड पनि निकाल्नु छैन है। अब 2 दिन आन्दोलन गरे जस्तो गर्यो अनि अनसन तोड्यो अथवा आन्दोलन तोड्यो, अब यो गरिसक्न पाएको छैन, फेरि आन्दोलन तोडिया छ। यी सबै पेन्डुलम गर्ने कुराहरू भयो क्या। यस्तो यस्तो यो वाहियात आन्दोलन चाहिँ हुँदैन, गर्नु पनि हुँदैन।
वाहियात भन्दा पनि अब
यो तरिकाले अझै हामीले विश्वास कम भयो कि युनिटी कम हुने भयो मान्छेमा।
हजुर,
आफूले किनेको सेयर यदि बिक्री नहुने भएदेखि ल ठिक छ, बिक्री नै भएन, अब यो चाहिँ डुब्यो भन्नु, बिक्री भइरहेछ त, भर्खरै चाहिँ बजार घट्छ र आजै बेचेर छोड्दै भइगयो, सबै पोर्टफोलियो खाली गर्दै भइगयो त।
त्यही त,
बजारप्रति विश्वास छैन भने सिधै पोर्टफोलियो खाली गरेर चुप लगाएर बसे भइगयो त। अनि आन्दोलन के को लागि गर्ने हो क्या, जबकि आफूसँग एक किता पनि सेयरै हुँदैन। आजको दिनमा सबै बिक्री भइसक्छ तपाईँको भनेपछि तपाईँ बजारबाट आउट भइहाल्नुहुन्छ, अनि के को लागि आन्दोलन?
एउटै माग क्या, फेरि एउटै माग, 15-20वटा आन्दोलन भयो, एउटै माग छ, त्यो माग कहिले पुरा भएको छैन, अब फेरि स्थगित गर्यो, अब फेरि त्यही माग पुरा हुँदैन, अनि फेरि आन्दोलन 6 महिना 3 महिनापछि आन्दोलन गर्यो, फेरि अनि त्यो माग पुरा हुँदैन। एउटै माग एउटै छ, हेर्नुहोस् न कति दश 4-5 वर्षदेखि यताको माग एउटै छ। अब पुरा चाहिँ हुन्न, मागको आन्दोलन गर्छन् अनि अनसन तोड्छन्, माग पुरा भएको छ त? कुनै पनि माग पुरा भएको छ त? चाहिँदो माग पुरा भएन, नचाहिँदो माग पुरा भएर हुन्छ। अनि आफूलाई नेता थाहा।
अनि फेरि यो समय पुरा पनि हुँदैन क्या फेरि।
के के हुन सक्छ नि त? ल चाहिँदो माग के के हुन सक्छ नि त गौरव?
ओ मेरो डिपीमा हेर्नुहोस् न,
यति मात्रै तपाईँको माग?
यति भए हुन्छ, अरू केही पनि चाहिँदैन मेरो माग।
अलिअलि त्यो ऊहरूको पनि पोलिसी त चेन्ज हुनुपर्छ, माइक्रो फाइनेन्सहरूका यो तपाईँको बाउन्डी लाखहरू अलिअलि जस मेन त यिनै भए।
मेरो माग चाहिँ उधारो कारोबार बन्द गर भन्ने माग हो मेरो।
त्यो जुन 4 नम्बर बुँदामा छ नि यो तपाईँको के अरे यो सेयर ब्रोकरलाई मार्जिन सहुलियत गर भने यो अटोमेटिकली उधारो बन्द हुन्छ यो हुने बित्तिकै।
मेरोमा कुन छन् एक दुईटा शून्य।
ल रमिताजीको माग के छ ल भन्दा कुन कुन स्टक बढाइदिनु पर्ने, सर्किट लगाइदिनु पर्ने, त्यही हो माग त।
गोर्खा फाइनेन्सलाई राष्ट्रिय स्टक घोषणा गर, घोषणा गर, घोषणा गर। पिपिएलको सर्किट लगातार अझै 5 दिन लगाउनै पर्छ, लगाउनै पर्छ। त्यस्तो कुराहरू छन् मेरा।
एकदम सही माग, जायज माग लिएर आउनुभयो कि यस्तो यस्तो जायज मागहरू चाहिँ लिएर आउनुपर्छ क्या, अरू जे पायो त्यही माग लिएर हुँदैन। यो 15-20 करोड।
हामीले गरे चमत्कार, अरूले गरे बलात्कार भन्ने, अनि इन्साइडर ट्रेडिङ गर्ने, माइती घरमा भेला हुने, माग लिएर आन्दोलन गर्ने नालायक फटा चोरहरू हुन् सबै। आन्दोलन त के, आन्दोलनको अ पनि मेरा लागि घृणाको शब्द हो अहिलेको सन्दर्भ।
अनि जुन कुनै मान्छेहरू हिजो आन्दोलनमा गएछन् नि, प्राय तिनीहरू सेयरबाट निस्किएर टक्क अलिकति प्यानिक बनाएर किन्ने प्लान हो यी मुलाहरूको।
एकदम सही, एकदम सही।
यहाँ त्यो आन्दोलनमा गएकाहरू, आन्दोलनमा गएकाहरूको नाम लिस्ट तयार गरेर अबको आन्दोलन भनेको हामीले आन्दोलन गर्ने हो, ती यी आन्दोलनमा जानेहरूको नाम लिएर तिनीमाथि कारबाही गर, कारबाही गर भनेर सिडिओ कार्यालयमा
यिनीहरूको प्लानिङ त्यो हो। हजुरहरूले एउटा कुरा बुझ्नुहोस्,
हो, त्यस्तै गर्नुपर्छ।
निवेदन दिएर यिनीहरूलाई कारबाही गर्ने आन्दोलन गर्नुपर्छ।
यिनीहरू जुन आन्दोलनमा हिजो खटेका छन्, यिनीहरू बजारबाट निस्किएका छन्, यिनीहरूलाई केही डर छैन, त्यही भएर सहमति हुन गएका हुन् यिनीहरू।
सेवन सेवनको होइन।
यतिखेर चाहिँ नि अब तपाईँको लु सबै खस्क्यो है भनेर यहाँ यो पेन्डुलम, यो माग एउटै माग छ यिनीहरूको, यो कति भइसक्यो एउटै मागलाई चाहिँ नि अब यो एउटा अडिग भएर बस्नु पर्दैन। लु यो नहुन्जेलसम्म हामी आन्दोलनै गर्दैनौँ, तोड्दैनौँ भनेर भन्नु पर्दैन। एउटै कुरालाई
रातभरि
हेर्नुहोस्,
साथी हो,
फोन गरेर
आन्दोलन
आन्दोलन
भाइबरमा,
गर्दाखेरि
गर्नेलाई गर्न दिनुहोस् न हो।
रातभरि फोन गरेर
भोक लाग्छ,
आन्दोलन
भाइबरमा सुन्नुहोस्,
अनसन बस्दाखेरि भोक लाग्छ,
गर्ने त अधिकार हो नि सबैको।
2 बजेर 58 मिनट जाँदाखेरि, 2 बजेर 58 मिनट जाँदाखेरि कुनमा सर्किट लाउने भनेर रात दिन चाहिँ नि फोन र मेसेन्जरमा कुरा गर्ने, अनि
4 दिन 9 दिन 10 दिनसम्म भोक भोकै बस्न सकिँदैन। हेर्नुहोस् कसरी हुन्छ आन्दोलन।
हो
फलाना स्टकमा सर्किट लाउने, यसमा खाने हो भन्ने, गाडी चढेर गाडी किनेर रमाउने, अरूलाई चाहिँ माइती घरको आन्दोलनमा आउँछन्, आन्दोलनमा यस्ता चोरहरूले बोलाएर।
आउँछन्।
गौतम सरलाई गाली नगरौँ है गौतम।
चोरहरू भन्नु मिलेन है, हाम्रो गौतमजी पनि आन्दोलनमा गएको थिएन होला, उता दिपेन्द्र अग्रवालजी पनि आन्दोलनमा गएको छन् होला।
एउटा कुरा चाहिँ हिजो आन्दोलनमा जानेहरूको प्राय 90%को सेयर चाहिँ बेचेर यिनीहरू चाहिँ प्यानिक बनाएर अनि फेरि किन्ने प्लानिङमै गएको हुन्छ जस्तो लाग्छ मलाई intention।
दिपेन्द्र अग्रवालजी चोर भन्नु खोजेको तपाईँले?
Hello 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 hello, यो गुड मर्निङ। यो आन्दोलनमा जानेहरूमा मलाई अरू छैन, मलाई यहाँ सिप्रो बजार चाहियो अहिले। हो सिप्रो बजार तल हो भने माथि आउनुहोस्, तपाईँसँग छलफल गर्नुपर्छ यार।
ल सिप्रो बजार पनि आन्दोलनमा जानुभयो रहेछ, सिप्रो बजार चोर हो त त्यसो भए?
सिप्रो बजार माथि आउनुहोस्।
रमिताजीले भन्नुभयो
जाँदैखेरि
सिप्रो
चोर भन्नुभयो तपाईँले,
के बिग्रिन्छ हो?
बजारले
जाँदाखेरि जाँदैमा त बिग्रिँदैन नि, मान्छे बुझ्न सुन्न हेर्न पनि त जान सक्छन्।
सबै चोर भनेर घोषणा गरिसक्नुभयो त रमिताजीले, आन्दोलनमा गएको
बिग्रियो भन्ने नि
जाने मान्छे पनि चोर हो,
सबै चोर भन्नु
होइन, पढ्न एकछिन।
जसले झ्यालबाट च्याएर हेर्छ, जसले झ्यालबाट च्याएर हेर्छ त्यो पनि चोर हो, रमिता हेर्ने मान्छे पनि चोर हो।
ए रमिता सर पढ्न, मलाई जाँदैमा सिप्रो बजार जाँदैमा भन्ने कुरो होइन, उनको र मेरो चाहिँ के हो कुरो भन्दाखेरि हाम्रो पहिलाकै हिसाबमा कुरो गर्नु पर्यो।
जाने हेर्ने
हामीले उ बेला आन्दोलन गर्न जाँदाखेरि यहाँ क्लब हाउसमा एक महिनासम्म पिटे है, यिनीहरू के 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 जाति के जाति दुनियाँथरी भनेर पिटे। तर हामी जाँदाखेरिको आन्दोलन बरु सक्सेस थियो, जायज थियो। अहिलेको आन्दोलन सिप्रो बजार पार्टिसिपेन्ट हुँदाको आन्दोलनले के जायज, के सक्सेस, के के प्राप्त गर्यो त्यो चाहियो।
अरू कुरो हो।
सिप्रो बजार माथि हाजिर हुँ।
लगानी सम्मेलन भनेको नेपालमा अरू लगानी जुटाउनलाई गर्ने हो। त्यहाँ आएर अब विदेशीहरू आउँदैछन् भने त्यहाँ गएर त्यहाँनिर नाङ्गै प्रदर्शन गर्ने, लाजको मर्नु
खोइ
होइन। यसो
त्यो बेला।
सिप्रो माथि हाजिर हुँ यार, हाजिर हुँ, माथि हाजिर हुँ त।
गरौँ हो, यिनीहरूलाई आन्दोलनकारीहरूलाई सबैलाई देश निकाला गरेर चाहिँ अमेरिकाको भिसा लगाइदिउँ क्या, सक्यो।
उ बेला वान म्यान आर्मी गरेर सब आन्दोलनकारीको विरोध गर्दै कराउने मान्छे ल माथि हाजिर हुँ त, च्याट्ट लाएर पक्कै सुनिरहेछन्।
जब जब मार्केट डाउनमा गएर हुन्छ अनि मार्केट आफ्नो तरिकाले अलिअलि वृद्धि हुन थाल्छ, त्यसपछि आन्दोलन गर्ने। हाम्रा मागले गर्दा आन्दोलन भएको, मैले बचाएँ बजार भन्ने त्यो, अनि आफ्नो चाहिँ नि धाक धम्की दिने र अनि प्रलोभनमा पार्ने, फल्नाले भनेको त ठिकै हुन्छ भन्ने, अनि मान्छे दुई चारवटा भेडाहरू पछाडि लाउने र आफ्नो स्टकमा सर्किट लाउने, आफू नाफा किन्ने, सर्लक्क चाहिँ नि आफू चाहिँ बच्ने, 99%लाई फसाउने चोरा खन्तीहरू।
अब हाइड्रोमा लगानीमा मेन फोकस हाइड्रो पावरमा कति त के प्रतिबद्धता जाहेर गरेको पनि कुरा आएको छ। अब हाइड्रो बढ्यो भने अब हाम्रो आन्दोलन स्थगित गरेको थियौँ, अब हाम्रो आन्दोलन स्थगित गरिसकेपछि वार्ता भयो, वार्ता भइसकेपछि अनि यता उछाल आयो भनेर भन्छन्, नाक यत्रो खक्राका पार्छन्। यस्ता मुला आन्दोलन नचाहिँदो आन्दोलन। बजार बढ्दाखेरि आन्दोलन गर्नु न, यो कुराहरू हामीलाई माग चाहियो भनेर। बजार बढ्दाखेरि
रविन्द्र सर के साह्रो फायर हो बिहान बिहान आमामामा बल्ल आयो बल्ल आएको बल्ल आयो गरेर।
एउटा तरिका आन्दोलन भनेको छ लिडिङ तपाईँले त्यहाँ हेर्ने हो भने अनि कहिले नीतिगत कुराको ऊ मतलब छैन, केही छैन होइन, अरू अरू चिज भएन।
अब के गर्ने आजदेखि त
अब जब जब मार्केट तल झरेर जब हुन्छ अनि मान्छेलाई प्यानिक बनायो, यताउता गऱ्यो, अनि दुई चार दिन बसेर रमिता देखायो, फोटो खिच्यो, अनि हामी लिडर हौँ भन्यो, त्यसपछि भाइबर प्रभाव देखायो, प्रभाव देखाएर मान्छे दुई चारजना
यति कुरा सुन्नु पर्यो।
प्राइस सबै लो भ्यालुमा आइसकेको छ होइन, लो प्राइसमा आइसकेको छ।
मान्छे पछाडि लाग्यो, त्यही हो। अनि फल्नाले कसले बढाउँछ त स्टक, कसले बढाइदिन्छ त, कसले लाउँछ त सर्किट भनेको छ, अनि धुप लिएर आइज भनेको छ, अनि धुप बाल्यो, तेल लगायो, अनि तपाईँ महान हो, तपाईँ जस्तो मान्छे कोही पनि छैन भनिदिनु लगायो, अनि त्यो प्रवृत्तिलाई गर्नलाई आन्दोलन। बाफ्रे।
अब सबै
अनि अर्को कुरा एउटा कुरा यस्तो हो कि यिनीहरूले किनेर जब भ्याउँछन् नि, फेरि यिनीहरूले अब 10-15 हजार खर्च गरेर मिडियाहरूमा चाहिँ तपाईँको पोजिटिभ न्युज हाल्न लगाउँछन्। अनि बिस्तारै बिस्तारै होइन हिजोसम्म यिनीहरूले आन्दोलन गर्दा यस्तो छ नेपालमा लगानी गर्न राम्रो छैन भन्नेले होइन अब त विदेशी आउने अरे ल अरे यो अरे भनेर फेरि यिनीहरूले पोजिटिभ भाइब्स दिन्छन् फेरि।
खोज्ने बेला सबभन्दा पतन जुनमा माइनस जो खोज्ने बेला जुन चाहिँ त्यही पतन भएको स्टक खोजेर सर्किट लाउने, अनि चाहिँ नेपालको पुँजी बजार जरैदेखि सुधार हुनुपर्छ, नीतिगत सुधार भएन, यी सब सेवनहरूमा बस्ने पनि चोर हुन्, राष्ट्र ब्याङ्कमा बस्ने मान्छे चोर हुन्, धितो के अरे नेप्सेका मान्छे चोर हुन् भने गाली गरेको छ नीति निर्माताहरूलाई। अनि आफूलाई चाहिँ पिपिएलमा सर्किट, पोखरा फाइनेन्समा सर्किट, गुफलमा सर्किट, अर्को चाहिँ धोत्रो कम्पनी, अर्को खोजी खोजी सर्किट, जोशीमा सर्किट चाहिएको छ।
नियममा ल्याउनु दिन भएन अरे।
अनि नेपालका सबै चोर भनेको छ, गाली गरेको छ, आन्दोलन गरेको छ।
यस्तो यस्तो क्या सर, सुन्नु न, अब करिब करिब सबै लो पोइन्टमा लो प्राइसमा आइसकेको छ होइन, कति त अब नेटवर्कभन्दा पनि मुनि आएका छन् होइन।
त्यस्तो लो प्राइसमा भन्न मिल्दैन सबै।
सुन्नु न, मैले भन्न खोजेको हो, कति करिब करिब जुनमा इन्भेस्ट गरिरहेको छ, अब कति त तपाईँको नेटवर्कभन्दा पनि मुनि आएका छन्। अब योभन्दा मुनि चाहिँ किता खोज्ने चाहिँ कसरी पाएका छैनन्। अनि दुनियाँ आन्दोलन गरौँ, स्थगित गरौँ, लु अब पेन्डुलम बस्ने रहेछ भनेर भन्ने हुन्छ, मान्छेलाई प्यानिक बनायो होइन। आन्दोलन कन्टिन्यू, लु आज ब्रोकर तपाईँको सबै बन्द गर्ने कुरा गरिरहेका थिए, ब्रोकर पुरै सबै बन्द गरेर
यस्तालाई नीतिगत सुधार होइन, अरू त अरू। अनि जो चोर हो, जो फटा हो, जो डाका हो, जो इन्साइडर हो, त्यही मान्छेले नीतिगत सुधार चाहियो, नैतिकता चाहियो, नैतिकता भए फलानाले राजीनामा दिए सुहाउँछ भन्न, ऐना हेर्नु पर्दैन।
त्यस्ता कुराहरू लिएर अनि अगाडि बढ्दा हुन्छ त? कहिले सेयर बजार उँभो लाग्छ? अब आफै आफै लयमा जान्छ।
ल ल, धेरै
यत्रो त बस्यो,
अबको
सरहरू धेरै
3
दिनमा यिनीहरू आयो भने हामी
नहक्काइदिनुहोस्,
वर्षसम्म बस्यो।
सबै मिलेर यिनको विरुद्धमा जानुपर्छ।
बजार बढ्ने बेला भएछ, सरहरू धेरै नहक्काइदिनुहोस्, यति कुरो बुझ्नुहोस्। अब बजार
त्यही भन्न खोजे हो,
तपाईँ
बढ्ने बेला हो।
हाम्रो भाव पनि त्यही हो।
आन्दोलनमा गर्नु माइती घरमा काम थियो कि तपाईँ माइती घरतिर काम थियो कि तपाईँ आन्दोलनकै लागि जानुभएको श्री सर?
हेर्नुहोस्,
ल भन्नुहोस् त, तपाईँलाई बहिष्कार गर्नु पर्यो।
म त गइनँ हौ।
अझ माइती घर हामीले घेर्यौँ भन्छन् अझै।
बजार बढ्ने बेला भएको छ, बजार बढ्ने बेला भएको छ, किता खोसिसकेका छैनन्।
अझै आज त
अब अहिले यसो गरेर स्थगित गरेर पेन्डुलम बनाएर किता खोज्न सकिन्छ कि 2-3 दिनभित्रमा भनेर चाहिँ नि यो षड्यन्त्र रचिएको हो, अरू केही पनि होइन। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। बजार यो सेयर उनीहरूको किता खोसी उनीहरूले पाएनन् भने उनीहरू चुप लाग्छन्, आफै बजार आफ्नो लयमा जान्छन्, थाक्छन् यिनीहरू। आन्दोलन एउटा मुला आन्दोलन तपाईँको एउटा माग यिनीहरूले पुरा गर्न सक्दैन भने अब कहिले पर्सि गर्न सक्छन्? सक्दै सक्दैनन्, कुनै हालतमा पनि सक्दैनन्। अनि नेता बनेर फोटो खिचायो, दुनियाँ दिवाना गर्यो है, मिडियामा आउनको लागि दुनियाँ दिवाना गर्यो। मिडियामा आउनको लागि त एउटा भाइरल कुराहरू केही बोल्दै भइहाल्यो नि, आइहाल्छ नि मिडियामा।
आउनुको फाइदा रहेछ कि, आउनुको फाइदा रहेछ। आएपछि के हुने रहेछ, फलानु व्यक्तिले सर्किट फलानु फलानु खेलाडी छिरिया छ भनेपछि त्यसको पछाडि लाग्यो, अनि ग्रुप ट्रेडिङ गर्यो, आफ्नो स्वार्थ पुरा गर्यो, अरू टोपी लगाइदियो, कति आनन्द के।
अनि फल सकियो।
यस्ता त जन्मिरहँदो रहेछन् कि एउटा आन्दोलन भयो, एउटा पछि लाग्ने बनाइदिएपछि त्यो मान्छे अगाडि बढ्यो, अनि त्यसको पछाडि मान्छे सुन्ने मान्छे भए, अनि त्यो मान्छे सुन्ने भएपछि अब अनि त्यसै अरू पछाडि लाग्छन्, आफू चाहिँ सर्लक्क उम्क्यो, अरूलाई टक्क टिका लगाइदियो, टोपी लगाइदियो, हिँड्यो। कति गजब त आन्दोलन चुरा।
जति करायो नि बजार बढ्ने होइन।
तर अरूले आन्दोलन गरिरहेछन् हाम्रै चाहिँ नि यो सेयर बजारको चाहिँ नि विकास र विस्तारको लागि भनेपछि हामीलाई के को टाउको दुखाइ फेरि, हामी चाहिँ किन कुरा काट्दै हिँड्ने अर्काको? What's going on here?
एक कुरा काटे होइन हौ सर, एउटा आन्दोलन गरिसकेपछि एउटा दुइटा माग त जायज माग त पुरा गरेर निक्लिनुपर्छ नि त हौ। आन्दोलनको मतलब के हो त? उनीहरूको माग केही कुराहरू माग पुरा भएको छैन, विगत वर्षौँदेखि पुरा भएको छैन।
हिजो आन्दोलन थियो कि हिजो भेला मात्रै थियो?
ए के हो यो भेला? आजदेखि चाहिँ आन्दोलन घोषणा गरेका थिए आज कति बजीदेखि। अब आज आन्दोलन सुरु गर्नुभन्दा अगाडि नि कता फोनमा के आयो अरे अथवा सान्त्वना आयो होला, सान्त्वनामा लु ए हो रहेछ, लु लु हामीले आन्दोलन स्थगित गऱ्यौँ है भनेर त्यहाँ मिडियामा छापिसकेका छन्। यस्तो पनि मुला आन्दोलन हुन्छ?
होइन, यो बाँदरे प्रवृत्ति त गर्नु होइन नि, आफूले पनि घर नबनाउने अर्कालाई पनि घर बनाउन नदिने जस्तो यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि लगानीकर्ताको सम्मेलन भइरहेछ। अब आफ्नो सेयर बजार बढेन भनेर अर्काको सम्मेलन पनि बिथोल्ने खालको यो जुन परियोजना थियो, यो बाँदरे प्रवृत्ति चाहिँ यिनीहरूले रोक्यो, यो राम्रै काम गर्यो क्या।
हो त्यही भनेको त मैले, त्यही भनेको समयमा ठ्याक्कै समयमा पो गर्ने हो त जे कुरा पनि।
यो रोकियो, यो राम्रै भयो,
समय तपाईँको जुन समय राख्नु भएको छ नाम यो हो क्या, समयको महत्त्व नि कुरा होइन सर।
यो रोकियो, यो राम्रै भयो, यो आन्दोलन चाहिँ रोकियो, राम्रै भयो।
यो अहिले आन्दोलन राख्ने नि होइन थियो क्या। अब यो केही न कामको भएन, यो खिचडी बाँदरलाई कुनै खिचडी पाएको केही न काम भन्यो।
यो 15-20 करोडको सीमा चाहिँ किन खारेज गर्नुपर्ने गौरवजी?
मान्छेको सबैको सेन्टिमेन्ट चाहिँ 15-20मा पुगेको छ। अब सेन्टिमेन्ट ड्राइभ्स सेयर मार्केट। अब सेन्टिमेन्ट के हुन्छ भने 15-20को यस्तो हो क्या, जे कुराको एउटा समय हुन्छ, समयमा लाउने हो, समयमा लादिने हो त्यो कुराहरू समयमा लगाइदियो होइन। तपाईँको सेयर बजारमा लु अब बेसी नै अत्याधिकै गयो, मतलब ब्यालेन्स फुले जस्तो फुलिरहेको छ, अब यो क्याप लगाइदिउँ है भनेर भन्दाखेरि त्यसको इफेक्ट अहिलेसम्म केही देखिए जस्तो देखिएन क्या होइन। अब यो हुँदै गर्दा यसको के काम छैन नि। अनि यो खोल्दै के भयो त? मान्छेको सेन्टिमेन्ट त एउटा पोजिटिभ हुन्छ।
4बाट 12, के अरे 4बाट 12 पुऱ्यायो, 12बाट फेरि 15 पुऱ्यायो। अनि यस्ता यो नचाहिँदा के गर्नु अब, त्यहाँ आन्दोलनमा बसेको थियो भने त अलिकति तात्थे पनि होला यो 41 डिग्री सेल्सियसको घाममा। नेता हुनु चाहिँ फेरि मलाई नेता भनेपछि चाहिँ यसो तनाव, मतलब यो जिउै जिरिङ्ग भएर आउँछ यो नेता भन्ने बित्तिकै चोरा खन्तीहरूले देशलाई डुबाएको देख्दाखेरि। आज हेर्नुहोस्, धारामा पानी छैन, बिजुली छैन, सहरमा बसिरहेको छ, धारामा पानी छैन। इटरीवासीहरूलाई कतिलाई थाहा पनि होला, इटरीमा हुनुहुन्छ भने धारामा पानी छ, तपाईँहरूको पानी पनि छैन अहिले। तब तपाईँको त्यो पोलियो ड्रप खुवाए जस्तो पानी आइरहेको छ धारामा, न पानी दिन्छ।
इटरीमा पनि त्यस्तो भइसक्यो। कल अनि हाम्रोतिर त अनि कल चल्छ त हौ गौरवजी, अनि यसो कल गाडेर मोटर सोटर
ए के नआउनु, कल त छ नि सर, कल त हाम्रो पनि 140-50 फिट गाडिरहेको छ।
ट्याङ्की अनि सर्लक्कै चाहिँ नि अनि भइगयो त, किन चाहियो तपाईँलाई धाराकै पानी किन चाहियो?
140-50 फिट कल गाडेको छ, हो गाडेको, त्यत्रो लगानी गरेर हामीले हाले गाडेको छौँ। अनि धाराको सुविधा चाहिँ 14-15 हजार रुपियाँ पहिले नै लिने उनीहरूले एडभान्समा होइन। लु धाराको सुविधा बापत तपाईँहरूलाई हामीले ऊ 3 तला 4 तला नारा हेर्नुहोस् न कस्तो नारा छ अस्ति चुनावमा, के अरे धाराको पानी
होइन, तपाईँलाई चाहिँ नि बाबुबाजेले चाहिँ नि पढाइ लेखाइ यत्रो बढाए हुर्काए, तपाईँलाई चाहिँ नि त्यो कल आखिर तपाईँले पम्प सेट गाडिहाल्नु भयो, कल गाडिहाल्नु भयो, मोटर चलाइहाल्नु भयो, त्यो पानीलाई फिल्टर गरेर चाहिँ नि प्रयोग गर्ने आफै चाहिँ नि बनाउनुहोस्, टेक्नोलोजी बनाउनुहोस्, बालुवा सालुवा ल्याउनुहोस्, छान्ने बनाउनुहोस्, double double layer, triple layer, चौबल layer, त्यही पानी प्रयोग गर्नुहोस्। धारा सारा किन तपाईँले पैसा तिर्नुभयो एडभान्समा 15-20 हजार रुपियाँ किन दिनुभयो? तपाईँको गल्ती हो नि यो त।
समय सापेक्ष चलौँ न भनेर कस्तो हो भनेर भन्दाखेरि धारामा तपाईँको अटोमेटिकली 3 तला 4 तला माथि पानी चल्थ्यो क्या।
पानी नै आउँदैन भने त धारामा पानी नै आउँदैन भने अनि के के हाल्नु, किन किन समय सापेक्ष कसरी भयो?
सुन्नु न, सुन्नु न, पहिले 3 तला 4 तला माथि चल्ने हो, 3 तला 4 तला माथि अटोमेटिकली।
पानी आउँदैन भने समय सापेक्ष कसरी भयो?
सुन्नु न, मैले भनेको जस्तो तपाईँको त्यो ट्युबवेलको त माथि मोटरबाट चढाउनु पऱ्यो नि त, आफै त चढ्दैन होइन। अनि धारा त अटोमेटिकली चढ्थ्यो, अस्तिसम्म चढ्थ्यो। अब अहिले चाहिँ के भयो भनेर भन्दाखेरि अब अहिले चाहिँ तपाईँको खानेपानी पनि तपाईँको पोलियो थोपा जस्तो आउनु थाल्यो क्या, खानेपानीकै समस्या छ अहिले हामीलाई। त्यो धारा नुहाउन लुगा धुन त बेग्लै जाओस् होइन, खानेपानी इभन किचनसम्म पुग्ने फोर्स छैन पानीमा।
अनि
अनि हामीले त्यहाँ दुनियाँ
अनि यो किन किन यस्तो भयो भनेर त तपाईँले
खाना पकाउने पानी छैन भनेर तिलक कोइरालाहरूले आन्दोलन गरिदिनु पर्ने।
यो खानेपानी संस्थामा तपाईँले सम्पर्क गरेर सोध्नुभयो किन यस्तो भयो भनेर?
हजुर मेसिन बिग्रिएको छ अरे। ल हेर्नुहोस्, मेसिन बिग्रेको 2 महिना के अरे 2 हप्ताभन्दा बेसी भइसक्यो। अब मेसिन बिग्रिँदाखेरि उनीहरूले चुस्त दुरुस्त अहिलेको अहिले बनाउनु पर्ने हो नि त, त्यत्रो पैसा लगाएको छ नि यार हाम्रो। करिब करिब तपाईँको यहाँ 70,000 घर होलान् होइन, 70,000 घरमा
अहिलेको आन्दोलनमा त्यो पनि माग राखिदिनु पर्ने भन्ने कुरा हो तपाईँको।
हो 50%ले त पैसा तपाईँको 14,000ले 13,000 12 10,000 एभरेज राख्नुहोस्,
नै तिलक कोइरालाहरूले त्यो आन्दोलनमा तपाईँको त्यो माग राखिदिनु पर्ने भन्न खोजेको हो।
राख्नु पर्यो। इटरीमा खानेपानीको हाहाकार भयो त्यो पनि।
हेर्नुहोस्, त्यो हर्क साम्पाङले धरानमा चाहिँ नि पानी ल्याएकै छ के अरे पाइप जोडेर, त्यहाँबाट तपाईँहरूले इटरीसम्म पाइप जोड्नु नि त भइगयो त धरानसम्म।
अरूले चाहिँ आन्दोलन गरिदिनु पर्ने, तपाईँले चाहिँ
हिजो हेर्नुहोस्, हिजो कुम्भ मेला गइयो होइन। अब मैले के जुक्ति लगाएँ भने म त्यहाँबाट कोसीबाट इटरीसम्म एउटा पाइप जोड्नु पऱ्यो, आफ्नो घरसम्म ल्याउनु पऱ्यो भनेर त्यो जुक्ति लगाएको छु। अब अरू यो दुनियाँ अब भोट दिने बेलामा घोषणापत्रमा के के थियो भने तपाईँहरूको घरमाथि अब 5 तलासम्म पानी आफै चढ्नेछ भनेर घोषणा गरे।
त्यो खानेपानीको अध्यक्ष होला नि एउटा कुन चाहिँ, त्यो अध्यक्षको घर घेराउ गर्न जानु नि त नि।
छ किन नहुनु, होइन हौ, त्यहाँसम्म पुग्ने दम हुनु पर्यो नि त। यो 41 डिग्री सेल्सियसको घाममा।
जहाँ त खानेपानीको अध्यक्ष कुन चाहिँ नेता मन्त्री हो र? त्यो खानेपानी भनेको त एउटा सानो संस्था हो, त्यहाँ एउटा अध्यक्ष होला त्यसलाई चाहिँ।
ए बाबा, नेताभन्दा अहिले भयङ्कर भएको छ नि खानापानीका अध्यक्षहरू त, नेताभन्दा भयङ्कर भएको छन्। हेर्नुहोस्, अब भोट बटुल्ने बेलामा चाहिँ घर घरमा आएर आमामा कति हरेक मिटर रिडरवालाले त्यो पम्पलेट हुन्छ नि हो त्यो ल्याएर दिएको थियो होइन, लु जिताउनुपर्छ है हाम्रो मान्छेलाई भन्दै गाउँ गाउँ पनि चारे। अब अहिले तपाईँको खानेपानीको जितायौँ पनि ल होइन, जितायौँ पनि जोसुकै होस् पार्टी व्यक्ति विशेषलाई हामीले भने होइन, तर समस्याको समाधान त गर्नु पर्यो नि त। सधैँभरि यही तरिकाले त
बरु के गर्नुहोस् भने तपाईँले मोटर तानेर बरु चाहिँ पानी अलिक ठुलो ट्याङ्की आफ्नै घरमा बनाउनुहोस्, एउटा पानी ट्याङ्की बनाउनुहोस्, अनि दुई चारवटा घर वरिपरको छरछिमेकीलाई वितरण गर्नुहोस्, त्यहाँबाट बरु मिटर रिडिङ गरेर तपाईँ आफै पैसा लिनुहोस्।
लु ठिकै छ, कहाँको कुरा कहाँ ल्याउँछन् यार भनेर भन्न थालेँ।
तपाईँ हर्क सम्पाङसँग सल्लाह लिनु
होइन होइन होइन, गौरव सर, गौरव sir, गौरव
Hello hello hello.
तपाईँ जानु।
हजुर हजुर
सर सुन्नु न, मलाई एउटा एकदम रमाइलो लाग्यो तपाईँको कुरा सुनेर होइन।
भन्नुहोस् न।
अनि हजुरले त कति दिन भयो अरे तपाईँकोमा पानी नआएको?
करिब 15 दिन भयो सर।
इटरी बसेर 15 दिनको लागि अझ ट्युबवेल हुँदा हुँदै पनि तपाईँ यस्तो एग्रेसिभ हुनुहुन्छ भने हामी त 5 वर्ष भयो मिटरको पैसा तिरेको, न्यूनतम चार्ज तिरेको, एक थोपा पनि पानी आएन। हामी काठमाडौँवासी क्या होला, बर्बाद छ।
हो, गएर कहाँ जानुहुन्छ त्यहीँ गएर फुटाउने हो सर। तपाईँको पैसाले उनीहरूले ब्याज खाइरहेछन्, फुटाउने हो,
क्या नि होला।
तपाईँले चाहिँ किन नफुटाएको त भने,
कसको मुख फुटाउने हो। हजुर,
आन्दोलन गरेर जानु, आन्दोलन गरेर जानु।
तपाईँले चाहिँ किन नफुटाएको?
म त अब यो एक हप्ता पर्खिन्छु, त्यसपछि जान्छु।
एक हप्ता पर्खिन्छु होइन, समय के कति लाग्छ त्यो जान्छु म।
तर हामी नेपालीलाई चाहिँ धिक्कार छ क्या, अरू देशमा हेर्नु त खाडी मुलुकमा तपाईँको जिन्दगीमा एक थोपा पानीको पनि समस्या हुँदैन।
यो त एसेन्सियल हो नि त यार, यो त यति एसेन्सियल हो तपाईँको।
उनीहरूसँग पानी नै नभएको देश हो, फेरि पिउने पानी नभएको देशमा एक थोपा पनि पानीको समस्या हुँदैन। तर नेपालमा चाहिँ 21औँ शताब्दीमा पनि त्यही घाँस बाँस कपासको लागि पानीको लागि चाहिँ लडेर बस्नुपर्ने हामी कस्तो विडम्बना भएको देशमा हुर्केछौँ, जन्मेछौँ यार। अब मलाई चाहिँ यहाँबाट देश निकाला गरेर चाहिँ अमेरिकातिर पुर्याइदिएछ यार, म बस्दिनँ म देशमा।
हो नि, तपाईँले अहिले भन्नुभयो 5 वर्ष अगाडि हामीले बुझाएको भनेर भन्नुभयो। हेर्नुहोस् त, त्यो ब्याजले तपाईँले त्यो मान्छेले त्यहाँ संस्थाले ब्याज कति खायो होला त्यसको
5 महिना अगाडि बुझाएको होइन, 5 महिनादेखिको न्यूनतम हरेक महिना तिरी पनि रहेको छौँ।
अनि त्यो सब यो यस्ता कुराहरू त उठाउनुहोस् न यार तपाईँहरू अहिले यत्रो एजुकेटेड मान्छेहरू।
कति ए भगवान, कति उठाउनु, कति उठाउनु।
क्षतिपूर्ति माग गर्नुहोस्, बन्द गरिदिनुहोस्, कहाँ कुन चाहिँ खानेपानीले त्यसो गरेर बन्द गरिदिनुहोस्, फुटाइदिनुहोस्, त्यो दिँदैन भने सेवा दिँदैन भने पैसा तुरुन्त ले भनेर भन्ने हो। तपाईँको हरेक पसिना पसिना कण कणले तपाईँले त्यो पैसा जोड्नु भएको छ यार, त्यहाँ लगेर बुझाउनु भएको छ। अनि तपाईँ जागरुक नहुने अहिले यो 21st सेन्चुरीमा तपाईँ जागरुकै नहुने।
जागरुक भएर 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 अब सुरु सुरुमा एक दुई एक वर्ष जति त जागरुक भएर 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 थाकेर अनि चुप लाएर बसेको सर।
थाक्ने होइन, एकदम थाक्ने होइन। तपाईँ युवा हो, थाक्ने होइन, जाने हो, पुरै then and there live गरिदिने हो। यो मान्छेले चाहिँ यसरी पैसा लगाएछ, हामीलाई हिसाब किताब चाहियो भनेर भन्ने होइन, त्यही पैसा कलेक्सन गर्ने, त्यसपछि अर्को के तपाईँहरूको एउटा मेन मतलब युवाहरू सङ्गठन खोलेर गरिदिने हो।
मान्छेले होइन सर, मान्छेले होइन, सरकारी खातामा पैसा बुझायो, कहाँको मान्छेले लानु?
हो, झन् सजिलो रहेछ त, अझ सजिलो छ।
तिमीहरूको पानीको कुरा छोड्यौ, अब यहाँ हाम्रो जय सर आउनु भएको छ।
के कुरा हो यस्तो चाहिने?
जय सरले आज बजारको कुरा गर्नुहुन्छ। ल तपाईँको
होइन,
जय सरले
पानी
पानीको पनि कुरा त एकदम एसेन्सियल हो, हेर्नुहोस् होइन।
हिजो पनि दिनभरि कुरा गर्नुभयो जय सरले त आज पनि हो।
होइन, पानी झन् तपाईँको खानेपानी भनेको त एकदम तपाईँको यो प्रम्प्ट चाहिने कुरा हो होइन, प्रम्प्टली चाहिने कुरा हो। यसमा पनि कुरा चाहिँ राख्नुपर्छ। जस्तो यस्तो यस्तो समस्या छ भनेर भन्न खोजेको इटहरीमा। अब सुन्यो होला नि त, कोही लिसनर प्यानलमा पनि छन् होला, खानेपानीका एक न एक सदस्य त होलान् होइन। यस्तो यो आक्रोश रहेछ है, हामीले पोख्न मात्रै आएको रहेनछन्, आक्रोश रहेछ होइन।
कोही छैन, त्यस्तो लाग्ने मात्रै हो।
हुन्छन् नि, किन नहुनु, हुन्छ नि तपाईँहरू।
छैन छैन, कोही छैन। तपाईँले खोजेको मान्छे कोही पनि छैन तल। ल ल, छ भने हात उठाएर तान्नुमा।
तपाईँ कहाँ होइन, हुन सक्छन्, तपाईँको तपाईँ भन्नुहुन्छ नि, हुन सक्छन् नि।
कोही छैन हो, छैन तल। यस्तो नीति नियम बनाउने मान्छे जब कोही पनि हुँदैन, सब तल त त्यहाँ।
हेलो हेलो, गुड मर्निङ है, गुड मर्निङ। के को हो, के को समस्या भयो यहाँ? सेयर बजार बढाउन पहिला आयो, अनि सेयर बढाएपछि सबै थोक ठिक हुन्छ कि।
अनि त्यो पानी सानी सबै बढाउनु होइन।
सेयर बजार तपाईँको बढायो, पैसा कमायो, अनि
सेयर बजार बढ्यो भने त मिनरल वाटर नै किनेर ल्याएर नुहाए पनि पुग्यो, बियरले नुहाए पनि पुग्यो होइन, बियरले नुहाए पनि भइगयो नि बजार।
हो, सही हो। हो, त्यही त, त्यसपछि जारै किनेर खाँदा नि हुन्छ। हामीले ट्याङ्करमा पानी ल्याएर खाने भयो, पैसा चाहियो नि त, पैसा पैसा बजार बढाउन।
होइन, यो पनि त किनेरै खाएको हो नि त, यो पनि किनेरै खाएको हो। त्यो सेयर बजार बढेरै पैसाले हामीले त्यहाँ डिपोजिट गरे हो पैसा, हेर्नुहोस् होइन। त्यहाँ डिपोजिट गरिसकेपछि सेवा पाइनौँ, सेवा नपाइसकेपछि फेरि जहीँको त्यहीँ भयो समस्या होइन।
कुन ठाउँमा हो तपाईँको पानी नआएको चाहिँ?
सेयर बजार बढेर इटहरी हो, इटहरी इटहरी इटहरी।
गौरव सरको कता अरे?
फेरि पानीको कुरा ल्यायो, अब अलिअलि भड्किएको थियो, फेरि पानीको कुरा ल्यायो।
होइन, कुन ठाउँ भने कि इटहरी? अनि हाम्रोतिर त पानी आउँछ त सर, अनि मजाले, अनि हाम्रो समस्या छैन पानीको।
पानीको कुरा नगरौँ, पानीको कुरा नगरौँ।
तपाईँकोतिर समस्या छैन होला, इटहरीको तल्लो भेग सबै समस्या छ।
ए, हाम्रोतिर त खै पानी खै कहिले समस्या हुँदैन, खै आइरहेको हुन्छ सर जहिले पनि, त्यही भएर।
तपाईँको कुनतिर हो भन्नुहोस् त?
हाम्रो त त्यही सङ्गीत चोक हो, चोकमा हो।
सङ्गीत चोकमा?
हजुर।
इटहरीदेखि तल्तिरको मान्छेलाई सोध्नुहोस् त कति समस्या।
अनि मेरो गौरवजी, मेरो त कल नै उखालेर चोरेर लिएर गयो, अब के भन्ने त्यसलाई चाहिँ।
अब फलामको भाउ बढ्न थाल्यो त्यसो भनेपछि।
कलै चोरेर लिएर गएछ यार मेरो त, त्यहाँ फिट गरेको थियो कहिले पानी यसो।
कल त फलाममा जाँदै बिक्री हुँदैन नि, त्यो किट हो।
किटको किट त्यही त होइन, किटको हो कि फलामको हो भन्नुहोस् त, किटको हो कि फलामको हो?
अनि कसरी फलाममा बिक्री? किट हो, किट।
कल त अब किटकै त होला नि होइन।
ए होइन, फलामको पनि राख्छन् कतिले ह्यान्डपम्प होइन। सानो त्यो काठमाडौँतिर देखाएको थिएँ क्या मैले पढ्दाखेरि, त्यो फलामको पम्प थियो, त्यो यति जाम हुने, किटको चाहिँ त्यति साह्रो हुन्न काठमाडौँतिर।
के हो, अरुण सरले आज सेयर बेच्ने हल्ला छ त पुरै युट्युबभरि।
बेचिदिने हो, बेचिदिने हो, सिधै बेचिदिने हो।
आज बजार चाहिँ के होला भनेर यसो छलफल गरौँ न।
यहाँ जय सर आउनु भएको छ, जय सरको मुखबाट सुन्नु आज बजार के होला।
बजार सुरु गर्दै झराल हो।
जय सर हुनुहुन्छ, जय सरले भन्नु। ल जय सर भनिदिनु पर्यो, ठोकिदिनुहोस्।
ए यार जय सर, यो व्यापारी मान्छे, सुन व्यापारी मान्छेले बिहान एउटा बेलुका एउटा कुरो गर्छन् यार।
सुनको भाउ घटेर तनाव भएको छ त अहिले नेपालमा।
सुनको भाउ बढा बढाइ छ, जय सरलाई मार्केट बढ्नै परेन नि, सुन बढ्यो भाइ।
बिचरा 5 तोला सुन लिएर बेच्न बस्यो अरे
अरू
कहाँ बढ्नु तपाईँको त्यो?
माछा।
भन्दा नि सुभाष सरलाई चाहिँ के कस्तो टेन्सन भएको होला, यता सुन बेचेर सेयर किन्नु भनेको सुन चाहिँ बढेको बढै भयो, अनि सेयर चाहिँ घटेको घटै भयो।
सर के को सर, सुनको बढेको बढेको गर्नु, सुनमा पनि टोपी लाउनु थाल्यो अरे। सुनमा पनि टोपी लगायो अरे, एकै दिनमा 2000 घटेछ, 2-3 हजार।
एक दिन अलिअलि घट्नै नहुने हो र भने सुन पनि।
अनि सेयर बजार पनि त्यो के तपाईँको यति एक हप्ता घट्नु नआउने हो र?
त्यही त हो नि।
घटिरहेछ त।
हप्ता होइन, अब महिना
ए
त्यही
त्यो
गौरव सर,
महिना।
भएर त घटोस् भनिरहेको छु।
गौरव सर, यहाँ एउटा राम्रो अफर आएको रहेछ है गौरव सर।
सेयर बजारमा अस्ति अस्ति तपाईँको त्यो अस्ति अस्ति त्यो 1800मा किनेर बसेकोहरू त्यो 300 रुपियाँमा त्यो 300 रुपियाँमा त्यो के अरे आइआईलाई किनेकोलाई अहिले 600 500 पुग्यो, 600बाट 500मा झऱ्यो पनि के 400मा झऱ्यो भने के घाटा भयो त अनि? त्यस्तै हो क्या तपाईँको त्यो पनि त्यो पहिला
ए गौरव सर, गोर्खा फाइनेन्स किन्नु रे,
हजुर
किनेकोहरूलाई
गोर्खा
हजुर हजुर
होइन,
फाइनेन्स,
भन्नु।
त्यो 1,37,000मा किनेकोहरूलाई 1,37,000मा किनेकोहरूलाई तपाईँको 1,35,000 आउँदाखेरि घट्यो नि त, उसको
गोर्खा फाइनेन्स किन्नु रे, ट्याङ्करको पानी खानु रे। एकछिनै माउन्टेन सर,
ल ल ल।
सिद्धिन त सम्पत्ति सुहा भएन, 2000 त घट्यो त।
माउन्टेन सर एकछिनै।
भयो भयो।
गोर्खा फाइनेन्स किन्नु रे, ट्याङ्करको पानी खानु रे।
ल ठिक छ, ठिक छ, ल ल किनिदेऊला।
जान्नु पर्यो नि तपाईँ, जान्दै नजान्ने खालि अनि त्यो मेयरलाई व्यवस्थापनको अध्यक्षलाई थर्काएर बसिदिएको।
गोर्खा फाइनेन्स किन्नुहोस् ल, हाम्रो माधव सर हुनुहुन्छ, माधव सरले सबै गरिदिनुहुन्छ।
निर्वाचन चाहिँ के हुँदैछ? मतगणना सुरु भयो कि भएन के हो?
मेयरलाई थर्काएको होइन, मेयरले कहाँ यो खानेपानीको हेर्नुहुन्छ, खानेपानी
आज मतगणना भने
गोविन्दजी,
हेर्नुपर्छ।
चाहिँ राति 11 बजीदेखि हुन्छ भन्थ्यो, म त सुतेछु।
निर्वाचन के हुँदैछ?
बिहान 10 बजीदेखि हुन्छ मतगणना। इलामको चाहिँ अब त्यही न्युज आएको छ होइन, उताको
हिजो जम्मै हिजो 11 बजी सबै भेला गरेर गन्न सुरु गर्ने भन्थे, भेला भएन त त्यतिखेर।
त्यो भेला पेटीका भेला भयो।
त्यो के अरे रमिला सर सुन्नु न, अस्ति पनि त्यो आन्दोलन गरेको भोलिपल्ट 100 अङ्कले बढेको थियो मार्केट, अब फेरि त्यही होला त।
आन्दोलन हुनु पर्यो नि सर 100 अङ्कले बढ्नको लागि।
हिजो आन्दोलन
आन्दोलन नै स्थगित गरिदिएका छन्।
100 अङ्कले घट्ने चाहिँ होला क्या मार्केट आज।
गरेको अनि सिप्रो सरहरू अनि त्यो सिप्रो सरहरू अनि त्यसपछि त्यो के अरे दिलीप सरहरूको भिडियो हालिरहेको थियो त सिप्रो सरले फोटोमा।
अब आज सबलाई देखाउँछन्, मस्त सबलाई देखाउँछन्, उनीहरूको किता खोज्छन्।
त्यहाँ सिप्रो सर उहाँ उदयपुर गएको छन् यार, के को आन्दोलन हुने हो?
अस्ति कहिले त्यो देखिरहेको थिएँ त मैले नि त्यो पुरै पैसा।
देख्यो कसलाई कसलाई देखेर सिप्रो भनेर हुन्छ। सिप्रो उहाँ उदयपुर कता कता धार्मिक उसमा स्थलहरूमा घुम्न गएछन्।
फेरि सिप्रो अस्ति गएको थियो, अस्ति गएको
सिप्रोको आज वैवाहिक वर्षगाँठ अरे, त्यही भएर हिँड्यो।
होइन हौ, तपाईँको सिप्रै थियो कि त्यहाँ, सिप्रोले चिनिहाल्छ नि हामीले यार, सिप्रै थियो कि सिप्रो त्यो ऊहरू
होइन, सिप्रोको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा ऊ हिँडिरहेछ उहाँ कहाँ कहाँ।
हिँडिरहेको छ उदयपुर कता कुन कुन मन्दिरतिर घुमिरहन्।
कस्तो सिप्रो जस्तै मान्छे देखेँ मैले त्यसो भने यार।
अस्ति गएको थियो सिप्रो, अस्ति त्यो भिरकुटी मण्डपमा।
हो त्यही चाहिँ होला, त्यसो भने त्यही हालेको होला।
हो, अस्ति गएको थियो त्यो भेला हुँदाखेरि अब आन्दोलन।
आन्दोलनमा आउनु भनेर खुबै अनि सिप्रो सरले हल्ला गरिरहेको थियो त अनि हौ त्यो उही त होला नि त्यसो भए त। अनि लु भोलि हामी भेटौँ है भेटौँ भनेर त अस्ति अनि प्रचार प्रचार गरिराख्नु भएको।
ल बालेन शाहले एउटा
हिजो त उता हो के कहाँ अरे त्यो हलेसी महादेवतिर गएको छ कि सिप्रो।
ए हिजो चाहिँ गएको होला नि त, अस्ति आन्दोलन सिद्धिएर गएको हो कि हो, आन्दोलन गरेर त्यस पछाडि गएको हो कि।
ल
अस्तिको आन्दोलन कहाँ हो भने क्या त्यो भेटघाट हो, जमघट, चिया गफ के को आन्दोलन हो त्यो?
नेपालीहरूको आन्दोलन नै त्यही त हो नि, त्यहाँभन्दा ठुलो आन्दोलन के हुन्छ र?
एउटा सूचना सुनौँ है। नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायक सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 43 अस्पतालका 323 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ। तपाईँको टोल छिमेकको आफन्तहरू यो वर्गमा पर्नुहुन्छ भने खबर गरिदिनु होला भनेर बालेन शाहले एउटा सूचना भर्खर 2 मिनट अगाडि निकाल्नु भएको छ। सम्पर्क 1180मा कल गरे भयो वा काठमाडौँ महानगरको स्वास्थ्य विभागमा कल यो सम्पर्क राखे भयो।
सिरैमा फुल आहा टाउकोमा टोपी।
आज कति अङ्कले मार्केट घट्छ त माउन्टेन सर?
आज मार्केट घट्ने होइन, आज मार्केट उठ्छ, आज मार्केट उठ्छ हेर्नु होला। आज 10% माथि किन्नुपर्ने अवस्था आउला जस्तो लागिसक्यो मलाई। अब आज चाहिँ यो मार्केट ओपन हुने बित्तिकै 2% माथि खाइदिइहाल्नु पऱ्यो यार, नत्र गाह्रो छ आज मलाई, भेटिन फेरि भोलि महँगो परिन्छ। होइन एनएसएल सर
हो, आज उफ्री उफ्री खानुपर्छ।
2% माथि झ्याम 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 खाइहाल्ने हो, नत्र भने गाह्रो छ भोलि फेरि। अब फेरि भरे घट्ला किनौँला भन्दाखेरि नघटिकन माथि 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 गएर 100 अङ्क बढेपछि भोलि हेरेको हेरेको भोलि पनि 100 पर्सि पनि 100 गऱ्यो भने त दिनकै 100को 100 बढ्यो भने हेरेको हेरे तलबाट रिसाउँदै बस्यो। त्यस पछाडि
रातभरि त्यही सपना देखाएको छन् कि क्या यार माउन्टेनजीले।
कहाँ रातभरि सपना देख्ने, अहिले भर्खर देखेको सपना। रातभरि रातभरि निन्द्रै लागेन यार, मार्केट बढ्ला भनेर डर चिन्ता लागेर यार। पैसा छ गोजीमा, खातामा कोलेट्रल छ, किता छैन, अब सेयर बढ्ला भनेर तनाव भएर बसिरहेको, बढ्यो भने के गर्ने के गर्ने भनेर।
मैले भने जस्तै भइदियो भए के गर्थ्यो होला, कतिले कमाउँथ्यो होला सेयर बजारबाट।
तपाईँले भने जस्तै भएको भए कमाउँथ्यौँ पनि, अनि तपाईँको यहाँ एउटा मूर्ति पनि बनाइदिन्थेँ म त, मिस्टर माउन्टेन भनेर शालिग बनाइदिन्थेँ, शालिग।
र सर
चिया छानेको, चिया छानेको,
माउन्टेनजीको शालिग। ल हेर्नु त, काठमाडौँको कुन ठाउँ बनाइदिउँ ल भन्नुहोस्।
त्यही यही सिंह भएको।
होइन कि शालिग होइन, तपाईँकै शालिग।
कहाँ हुन्न मेरो साली बनाउन अहिले, जिउँदो मान्छेको साली कहाँ बन्छ यार।
जिउँदो मान्छे बन्दैन।
हैट, हुन्न। के हो यार,
चिया
माफ माफ पाऊ है,
जिउँदै मार्न लाग्यो यार।
तल बसमा।
माफ पाऊ, मैले थाहा नभएर हो यो चाहिँ। ठिक छ, त्यसो भए माउन्टेन चोक भनेर त बनाइदिन्थेँ ल, माउन्टेन चोक।
त्यो पनि मिल्दैन।
त्यो पनि मिल्दैन? ए, जिउँदो मान्छेको नाममा केही गर्नु मिल्दैन?
केही गर्नु मिल्दैन।
ए, त्यसमा केही नि गर्दैन थिएँ।
त्यसको लागि त मर्नै पर्छ।
भो भो
मार्ने भयो यार।
भो।
होइन, शालिग त बनाउनु पर्छ यार माउन्टेन सरलाई त।
न नमरी स्वर्ग देखिन्न भन्छन् नि।
नमरी शालिग नदेखिने भयो त्यसो भए।
5 सेकेन्डको लागि मरेर यसो स्वर्गमा पुगेर अनि फर्केर आउनु मिल्दैन?
मिल्छ।
सबै सबै थोक तयारी गरेर लाने बेलामा फर्केर आउनु, लाँदै गर्दाखेरि ठोकिने अनि ठ्वाक्कै एउटा केमा ठोकेर अनि जिउँदो भएर आउने फेरि, त्यो कसले भने जस्तै, त्यो कथामा जस्तै।
ए, तपाईँ नेपाल आउनु बेला एयरपोर्टमा खादा र फुलमाला लिएर चाहिँ बस्छु ल।
नेपाल त म एक महिनामा आउँदैछु यार। अब
ल यो अब 5 दिन सर्किट हान्ने सय सय अङ्कल तपाईँले भने जस्तो भयो।
साह्रै भएन यार, मार्केट साह्रै घट्यो। अब सबै यो मसँग भएको स्क्रिप्टहरू सब बेच्छु, खराब कुरो बेच्छु र एउटा ब्याङ्क किन्छु। खराब कुरो कति आउँछ सबको ब्याङ्क किन्छु एउटा राम्रो खालको। कुन ब्याङ्क किन्नु हो सेयर लोन खानलाई, त्यस पछाडि राख्छु म पनि।
कुमारी कुमारी कुमारी।
अब कुमारी त अनि अब बन्द हुनु लाग्यो भने त अनि त्यो कम्पनी डुब्नु लाग्यो भने त अनि डर लाग्यो यार कुमारी त। सबै फेसबुकभरि हल्ला हल्ला आइरहेको छ, सबै कुमारी बन्द हुनु लाग्यो भनेर कुमारी ब्याङ्क।
अझै पनि 4% बोनस दिन सक्छ यार, के को बन्द हुने हो र? नहुने कुरा हल्ला फैलाउने। तपाईँलाई अहिले फेरि बहिष्कार गर्छ नि, यस्तो कुरा नगर्नु।
होइन, त्यहाँ देखेको हो, कुरा गरे हो।
अनि माउन्टेनजी, फेसबुकमा ब्लक भएको मान्छेलाई चाहिँ बाटोमा भेट्यो भने के के गर्न सकिन्छ ल भन्नुहोस्?
केही पनि गर्न सकिँदैन सर, नबोल्ने।
नमस्ते।
अरुण सरसँग त मेरो फेसबुकमा साथी पनि छैन क्या यार हामी त।
त्यही भएर बल्ल गर्नुभयो नि, त्यही भएर भयो।
खै के थाहा।
तपाईँलाई मैले कहाँ देखेको थिएँ, मैले तपाईँलाई कता गरेँ जस्तो त लाग्थ्यो कता एकचोटि त।
माउन्टेन त फेसबुकमा नाम के अरे, कस्तो अप्ठ्यारो नाम छ है पछाडि।
होइन सर। अरुण सरको
तपाईँको
मेरो अप्ठ्यारो के छ र, बुद्ध त छ नि, बुद्ध के अप्ठ्यारो हो र?
होइन, बुद्ध अनि पछाडिको के?
त्यो सलका हो।
हँ?
सलका।
त्यही त, कहिले नसुनेको कुरा हो नि त।
त्यो मेरो थर हो के, म सलका जात हो के मेरो।
सलाका? ए, मगर हो कि मगर लामा हो तपाईँ?
शेर्पा हो के म।
ए, शेर्पा हो। ए, त।
शेर्पाको भित्रको कास्ट हो क्या, शेर्पाको थर हो के।
किरण सर आउनु भएको छ, पुरानो मान्छे। अब पुरानो मान्छेले भन्नु चाहिँ यो आन्दोलन गर्न चाहिँ के यिनीहरूको कित्ता खोस्नलाई हो रे हो त किरण सर? के हो, जहिले पनि त्यस्तै भइरहेको।
होइन, त्यसरी नबुझौँ, त्यसरी बुझ्न भएन। आन्दोलन कसैको रहर पनि होइन, रहर बाध्यता दुवै होइन।
हजुर।
पुँजी बजार सम्बन्धी कुरालाई लिएर हो, सबैको लागि, हामी सबैको लागि प्रतिनिधित्व गरेर आन्दोलन गर्न खोज्या हो। कसैले आफ्नो व्यक्तिगत फाइदाको लागि गर्न खोजेको कुरा होइन। अब यसलाई आफूहरू चाहिँ कोही पनि जाँदैनौँ। कमसेकम त्यहाँ जाँदा ट्याक्सी भाडा खर्च भएको छ, दिनभरि त्यहाँ बस्नु परेको छ, कराउनु परेको छ, चिच्याउनु परेको छ। एउटा व्यक्तिको लागि होइन नि त, संस्थाको लागि हो नि त, पुँजी बजारको विकासको लागि हो, हामी सबैको लागि हो। त्यो जसले मेहनत गर्न खोज्नु भएको छ कमसेकम सके हामीले उहाँहरूलाई प्रश्रय दिउँ, सहयोग गरौँ, नभए चाहिँ विरोध चाहिँ नगरौँ।
कुनै कुनै स्किप बढाउनको लागि पनि होइन, आफ्नो पोर्टफोलियो बढाउनको लागि पनि होइन, समग्र पुँजी बजारको विकासको लागि हो। यसरी लिनुपर्छ, कमसेकम हौसला दिनुपर्छ, साथ दिनुपर्छ, सके सहयोग गरौँ, सपोर्ट गरौँ, नसके पनि हामीले नेगेटिभ किसिमले उहाँहरूलाई त्यो किसिमले चाहिँ बुझ्नु हुँदैन जस्तो मलाई लाग्छ है।
ए भनेपछि यो राम्रैको लागि गरे। यहाँ त फेरि अब हल्ला त यस्तो भयो कि मार्केट घट्दाखेरि अब आन्दोलन गरेर आउने, अब अहिले घटाउने नि भए, यिनीहरूलाई किताब पुगेको छैन, यस्तो छैन, उस्तो छैन, यस्तो हुन्छ।
अनि किताको लागि मार्केट घटाउनको लागि होइन, यो त पुँजी बजारको विकासको लागि हो नि त। यो घटाउने बढाउने भन्ने कुरा कसैले घटाएर घट्ने बढाएर बढ्ने मात्रै पनि हुँदैन नि त। स्थायित्व चाहियो के, विश्वासिलो लगानी गर्नको लागि त्यो वातावरण चाहियो हो नि त होइन। गभर्मेन्टले, अर्थमन्त्रीले अब लगानीकर्ताको पक्षमा काम गरिदियोस्, दीर्घकालीन लगानीको वातावरण सिर्जना होस् होइन, प्यानिक हुन नपरोस्, बजार आफ्नो लयमा जाओस्, अब नीतिगत सुधारहरू होस्, यी कुराहरूको लागि हो नि त। अनि सबै तपाईँ हामीले तिनै कुरा विरोध गर्छौँ त क्लब हाउसमा पनि, यस्तो गरेन सरकारले, उस्तो गरेन, अर्थमन्त्रीले यस्तो गरेन होइन, अनि गभर्नरले यस्तो गरेन, यस्तो गर्दै हुन्थ्यो भने त्यही उफ्रिरहेछौँ नि। त्यही लगानी सम्मेलनको बेला पारेर आन्दोलन गर्दाखेरि सरकारलाई अलिकति प्रेसर हुन्छ कि होइन, कमसेकम केही न केही वार्तामा बोलाउँछ, प्रेसर हुन्छ, साँच्चीकै केही सम्बोधन गर्छ भनेर गर्न खोज्या हो नि त। एउटा व्यक्तिले मात्रै त जे पनि गर्न सक्छौ नि, एउटा व्यक्तिलाई आन्दोलन गरेर आफूलाई मात्रै फाइदा हुने होइन नि, समग्र नेप्से राम्रो भयो भने त सबैको लागि राम्रो हुने हो नि, लगानीकर्ता तपाईँ हामी सबैलाई राम्रो हुने हो, त्यो रूपमा बुझ्नुपर्छ।
श्री सरले अहिले के सोध्छु भन्दै हुनुहुन्थ्यो, ल श्री सर सोध्नु त।
मैले त सिप्रोलाई हो, उहाँलाई त होइन, उहाँसँग मेरो केही परेको छैन।
ए सिप्रोलाई चाहिँ खोजेको तपाईँले?
सिप्रोसँग चाहिँ हो, उहाँको कुरा अब आफ्नो आफ्नो ठाउँमा हो। त्यो मैले कसले किन गरो भन्ने कुरा होइन क्या, सिप्रोसँग चाहिँ छुट्टै डिस्कस मजा हुन्छ। अनि पहिला हामीले गर्दाखेरि सिप्रोले धेरै कराएको थियो क्या, धेरै लामो समयसम्म लगातार हानेको थियो। त्यही भएर आज यसो छलफल गरौँ भनेर मात्रै हो सिप्रोलाई, उहाँसँग त केही छैन। उहाँ आफ्नो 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 विचारको स्वतन्त्र।
तपाईँले कहाँ गर्नुभएको थियो त्यो अस्तिको अनसनमा?
हजुर हजुर,
अस्तिको अनसन
होइन होइन, अनसनमा होइन भने त्यो पोहोरको बजेटमा आएको कुरामा के त
त्यो ब्रोकर हाउस बन्द गर्दै हिँड्ने बेलामा
सिप्रो हो, सिप्रोले कम
प्रत्येक आन्दोलनमा विरोध गरेकै हो। अब अहिले यसपालि सपोर्ट गरेको छ, त्यति हो।
त्यही त, त्यो ब्रोकर हाउसभन्दा त्यो जुन ऊ थियो नि ट्याक्सको केसमा कम त खेद्यो त सिप्रोले। अनि अब त्यसरी खेद्ने मान्छे अहिले त गइरहेछ फेरि होइन। अब अनि फेरि गएर के प्राप्ति भयो, किन गए, प्राप्ति के भयो, किन फिर्ता भयो होइन।
हामी
कम्तीमा उनीहरूले होइन तिमीहरू गलत छौ भनिरहँदा नि हामी त सही नै भएर फर्केका थियौँ। अब अहिले चाहिँ त्यो उठाएको विषयवस्तुमा कहाँ के नै चाहिँ सम्बोधन भयो भन्ने कुरा हो क्या मलाई। अब उहाँ सरसँग त छैन मेरो, उहाँको
दाजु दाजु दाजु, हामी 90% लगानीकर्ताको,
त्यो व्यक्तिले गरेको आन्दोलनमा बेकायदा नगरौँ के, व्यक्तिले गरेको आन्दोलन हो त्यो, व्यक्तिको आन्दोलन हो।
हामी 95% लगानीकर्ताको नैतिकता भनेको नैतिकता, त्यसको स्वाभिमान, त्यसको चाहिँ औचित्य भनेको खाता हो। हेर्नुहोस्, खाता अनुसारको बोली हुन्छ सबको। हेर्नुहोस्, मैले बारम्बार भन्छु, मान्छे बोल्ने होइन, खाता
हो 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 सर, गौतम सरले
यो पुँजी
बोल्ने हो।
गौतम सरले।
बजारको संस्था चाहिँ कुन छ त नेपाली सर?
95%को खाता बोल्छ हेर्नु।
व्यक्ति भन्नुभयो तपाईँले, संस्था चाहिँ कुन चाहिँ छ त? ल यो चाहिँ योले गरेको चाहिँ हो भन्ने खालको चाहिँ कुन चाहिँ हो?
Hello, good morning.
कसले भन्नुभएको छ कि
ए घुम्नु हालखबर के छ? के को हल्ला हल्ला हो? म त भर्खर आइपुगेँ।
मैले भने हो घुमन्तीजी, मैले भनेको
कोही संस्था चाहिँ कुन चाहिँ हो त? ल त्यसै मार्फत जानु पर्यो। ल कुन चाहिँ हो त?
संस्था त दुई तिनवटा दर्ता छ नि त, दुई चारवटा।
त्यो संस्थाको अध्यक्ष छैनन् होला।
एउटा मान्छेलाई बेलुका झोक सुन्नुहोस् है त, एउटा मान्छेलाई झोक चलो स्ट्याटस लेख्यो आन्दोलन, अनि त्यही मान्छेलाई झोक चलो कुन टुर भयो, कोसँग उहाँ पिएसँग भेट हुने के अरे वार्ता मिलाउने कुरो भयो, फेरि स्थगित। काम छैन कि हाम्रो, यस्तो पाराले हुन्छ।
त्यही भएको दाइ, अस्तिदेखि मैले उठाएको प्रश्नै यही हो क्या दाइ।
हिजो बेलुका राति पिएले फोन गरेर 8 बजी त म लगानी सम्मेलनपछि वार्ता गराउँछु, आन्दोलन स्थगित गर्छु भनेर के अरे यो रमिताको देखायो भने
सुर चढेर हुने भए त त्यो शिवम सिमेन्ट उहिले बन्द भइसक्थ्यो।
अस्तिदेखि मैले उठाएको प्रश्नै यही हो दाइ, मैले बारम्बार उठाइरहेको प्रश्न नै यही हो। हामीले आन्दोलन सुरु गरेपछि इन्डिङ हुन्छ त?
रमिता देखाएर यहाँ फर्कटे खेल्ने हो।
ए समयजीकोबाट इको आयो।
यो समय को के समय हो, कस्तो समय हो, इको आउने समय हो कि होइन यो?
ल ल मैले म्युट गरिदिएँ उहाँलाई। के अरे, मैले बारम्बार अस्तिदेखि उठाएको प्रश्न यही हो, हामीले बारम्बार आन्दोलन गऱ्यौँ तर कति दिनको लागि निर्णय नआइकन किन हामी त्यो गर्छौँ? होइन भने फेरि त्यही नै मान्छे, त्यही नै मान्छेले नेतृत्व लिएर फेरि आन्दोलन गर्छ, अनि फेरि बिना निष्कर्ष फेरि क्यान्सल गर्छ, अनि फेरि त्यही नै मान्छेले फेरि अर्को आन्दोलन गर्छ, अनि फेरि बिना निष्कर्ष फेरि बन्द गर्छ। ओ यस्तो भइसकेपछि अब हामीले के गर्ने? नैतिक पुँजी बजारको लागि, समग्र बजारको लागि हो, त्यसैले नैतिक समर्थन त रहि नै गयो, तर भौतिक समर्थन हुनको लागि चाहिँ नेतृत्व चेन्ज हुनु पर्यो क्या।
ए गौतम सर, अब त्यो आन्दोलनै छैन, के को आन्दोलनको कुरा गरिरह्यो, आन्दोलनै छैन।
आन्दोलन त तुइसक्यो, मैले अस्तिदेखि भनेकै त्यही हो दाइ, त्यही तुइएकै कुरामा कुरा गरेँ।
अब कसरी किन्छन् त यो सेयर, कसरी किन्छन् त? आन्दोलन तुइयो भने आन्दोलन गरेर सेयर घटाएर किन्ने भने अब कसरी किन्ने?
खै अब बर्बाद भयो नि दाजु, अब पाउँदैनन् तिनीहरूले सेयरै आज।
ए घुमन्त दाइ, अनि के छ, ए 400-500 मान्छे भएपछि यसो एउटा चार्ट हाल्छु म नेक्स्ट विक भनेको थिएँ, आज आइतबार, के गरौँ, चार्ट राखौँ कि नराखौँ?
हजुर। हाल्नु त हाल्नु हाल्नु, त्यसमा त के छ र, हालिदिनु न।
हालिदिनु दाइ, हालिदिनु, हामी पट्याइदिउँला एक दुई दिनको लागि, ल हालिदिनुहोस्।
मान्छेहरू पत्याउँदैन नि।
होइन गौतम सर, अब आन्दोलन त भएन, अब सेयर चाहिँ कसरी किन्छन् भने क्या?
अब सेयर नकिन्ने रे दाइ, अर्को दिन अब लगानी सम्मेलनपछि फेरि आन्दोलन गर्ने रे। अब अहिले चाहिँ लगानी सम्मेलनको लागि चाहिँ नैतिकताको आधारमा चाहिँ हामी जस्ता महान लगानीकर्ता देशको मेरुदण्डले चाहिँ यतिखेर आन्दोलन गर्नु हुँदैन भन्ने निष्कर्ष निकालेर उहाँहरूले बन्द गर्नुभएको। अब लगानी सम्मेलनपछि फेरि आन्दोलन सुरु भइहाल्छ नि त। के तनाव छ यार, सेयर किन जति नि पाइन्छ, तनाव नलिनु।
ए गौतमजी, लु यो चार्ट खोलेर हेर्नु सबजनाले, बजार इन्डिकेटर हेर्दाखेरि छर्लङ्गै बुलिस छ, हेर्नुहोस्। ल यो नयाँ हो, यो मुभिङ एभरेज।
तपाईँको चार्ट तपाईँ नै देखिरहेको छ, तपाईँको चार्ट खुलेकै छैन सर।
हजुर, अब हेर्नुहोस् होइन, अब के हुन्छ त्यो फ्युचरले देखाउला बाँकी कुरो चाहिँ होइन। म पनि हेरिरहेको छु, मैले आफूले तानेको धर्का होइन, यो चार्टमा मुभिङ एभरेज हो।
अब बढीमा दुई तिनवटा रातो क्यान्डल बन्ने हो।